हामी चाहिँ भलुवा चोक भलुवा निस्क्यौँ। चाचा अहिले ठुलो बनाएको रहेछ नि त है। पहिले थिएन नि यस्तो। यता भन त। यस्तो छ साथीहरू बाटो चाहिँ लेटाङदेखि केराबारी भलुवा हुँदै। उयसको दोकान भनेको उ त्यो भनेको हो कान्छी? कुन? ए म चाहिँ यो दोकान भन्ने सोचिरहेको थिएँ। कटेज पनि छ क्या यहाँ हो? ए यहाँ भनेको यो घरहरू थिएन नि त पहिले हामी पढ्दा। बाटो चाहिँ खतरा रहेछ क्या आज। परमेश्वरी केही पनि नहोस् है। ओ यो घर त यो पुसार घर यत्रो बनाएको क्या हो? कसले कमाएर यत्रो बनायो? बुढी। बुढी?
यो घरको दाइ, यो घरको दाइको बुढी दुइटा छ भने त अस्ति यहाँ बाइकमा जाँदाखेरि
यो चाहिँ भलुवा चोक।
भेनाले पनि लगाइरहनु भएको छ चस्मा।
यहाँ उतार्नु सुभाष, यहाँ रोक्नु सुभाष। मन उत्र्यौँ।
उत्रो न।
ए ओह्रालो।
तल।
अँ ओह्रालो ओह्रालोबाट राम्रो छ अरे क्या बाटो। यो चाहिँ भलुवा स्कुल, म पढेको स्कुल। बेलबारी जाने बाटो, तर हामी चाहिँ यता बाटो लाग्छौँ। बक्को बक्को उत्रो हामी केराबारी पुग्छौँ। अस्ति दिन खोलियो नि हामी हिँडेकोले। बाटो त्यस्तो भएको अवस्था, हामी चाहिँ हिँडेको बाटो त खतरा रहेछ है। हामी चाहिँ केराबारी आइपुगिसक्यौँ।
पूर्व भन्दा नि त्यो उयो नेपालको झन्डा भएको ठाउँमा गर्नु।
हजुर हजुर अँ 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 भन्छु हजुर। के भयो? एकजना टक्क घुम्नु जाने खाली मान्छे आउँछ त्यसलाई चढाएर पठाउनु न।
यो पो छ खदम,
ऊ पुल नै बनाउनु पऱ्यो झन्डा देखाउनुको लागि त।
यो पो छ खदम।
अँ खतम होला है त।
अनि मुला बाइक त जहाँ रोक्दा नि हुँदैन।
आइज कान्छा। हामी चाहिँ खदम खोलामा आइसक्यौँ साथीहरू।
साथीहरू।
साथीहरू ल कान्छी यो पछाडि चाहिँ म त ब्यागमा
त्यो चिम्टी चाहिँ फालिदिनु नि हो, अनि नलाउने भए यार।
अहिले भाउजूको हो।
भाउजूको होइन।
आज भेट्छु।
सारा साइली लेटाङ बजार होइन केराबारी बजार।
मैले सोचेको थिइनँ त्यो यत्रो काम लाग्छ भनेर।
यही पो देखाएको हो क्या टिकटकमा बनाउँदाको, यो पो रहेछ त। टिकटकमा देखिरहेको थिएँ क्या यस्तो बनाएको।
यो काम
स्यामा घर जाने बाटो पो। ल साथीहरू यहाँदेखि चाहिँ उकालो जानुपर्ने रहेछ। यहाँदेखि त चिसो पो हुँदो रहेछ नि। अम्मा यहीँ आइपुग्दा नि हाम्रो जस्तो ठाउँ छ त हौ यहाँ त नि, मासु मासु बनाएको छ त। यस्तो छ बाटो यस्तो।
बाटो भएर हामीलाई तानेन। बाटो यस्तो रहेछ यार, कहिले पिच बनिन्छ हौ?
अनि यहाँ पिच बनेर अनि के अन्त
पिच बन्यो भने हामी घुम्न आउनु सजिलो हुन्छ।
पहिरो लग्यो।
यात्रा यस्तो छ, घरि बाइकमा चढो घरि उत्रो।
पाहाडतिरको बाटो जस्तो हुन्छ होइन?
अन्त हुस्सै लागिरहेछ, हुस्सै। वाउ, ब्युटिफुल नजारा, नजारा हुस्सै लागिरहेको छ, केही देख्दैन नजारा।
नजारा आउँछ यहाँ हजारा भइरहेको।
यस्तो बाटो छ। आज तिनजना छौँ बाइकमा। My God, उतार नै यस्तो बाटोमा त।
अन्त
उतार्दैन म त।
गाडी पनि गलेछ यार।
वाउ, आम्मामामा, बाटो त खतरा रहेछ यार। डेन्जर पाहाडमा आइपुग्यौँ क्या हामी त कान्छी।
हेर्नुहोस् यस्तो छ, म हुस्से नै हुस्से ब्युटिफुल सातो फुल उड्यो।
खतरा ठाउँ रहेछ।
भेना त कि दोहोरै जाँदैन झन्।
उही यहाँदेखि त हेर्नु कसो हिँड न, चढ्नु सक्दैन नि त हामी। हँ, हिँड्न त। कस्तो लागिरहेछ
एकदम एकदम रमाइलो लागिरहेछ हामीलाई।
दाइ, लग्दैन हुन्थ्यो हामीलाई। कस्तो राम्रो देखिरहेछ त, कस्तो राम्रो देखिरहेछ। आ, कति राम्रो कान्छी।
वाह, के देखिन्छ?
अब यो चाहिँ कुन बाटो हो?
यतै माथि होला, यतै मात्रै जानु भन्दै हुन्थ्यो।
हाम्रो यात्रा जारी नै छ, अझ कता हो कता घरै घर रहेछ। रेड रेड टिन भएको। मस्केको मस्केको। ल साथीहरू, यहाँ चाहिँ कोदो पनि रोपिसकेको रहेछ।
बाटो चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ।
बाटो त्यस्तो छ, डेन्जर डेन्जर। त्यो पनि तिनजना आएको एउटा बाइकमा। बाटो उत्रिँदै उत्रिँदै
यस्तो
आउनु सक्नुहुँदैछ तपाईँहरू पनि। टप थुम्की एकदमै राम्रो, शीतल चिसो चिसो मौसम।
पछि पानी परेको के भएको?
पानी परेको, हिउँ परेको हिउँ पर्नु यार यहाँ। ओइ, हामी आइपुग्यौँ। ल।
गो हाय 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 साथीहरू, हामी चाहिँ टप थुम्कीमा आइसक्यौँ। अब तपाईँले देख्न सक्नुहुन्छ इन्ट्रान्स यहाँनिर छ। हामी चाहिँ चढ्दैछौँ। आज तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा टप थुम्की देखाउनेछौँ। तर आज चाहिँ धेरै हुस्से छ, सिमसिमे पानी परे जस्तो महसुस भइरहेछ।
यो त मोबाइल हालेर रोपेको। ए सिरियस सिरियस रोपेको छ।
बिरा अझै यहाँनिर विकासको काम हुँदैछ, भइरहेको छ यहाँनिर।
कस्तो दामी फुल छ नि। भाइरल
पछि यहाँनिर चाहिँ एकदम राम्रो हुने रहेछ।
दसैँ तिहारमा रमाइलो हुनेछ हेर, फुल छ।
यो फुलहरू रोपेको छन्। यो त क्रिसमसको फुलहरू पो छ त, अनि गुलाबको फुलहरू पनि रोपेको रहेछ।
पाकिरहेको होइन।
आमा
कुन हो क्रिसमस?
यो
सेवा नै धर्म हो।
दामी हुने रहेछ पछि। सेवा नै धर्म हो कस्तो है। हाँ
पछाडि होइन
यति हिँड्दै गएको छ यार, अचम्म लाग्दो।
म त
यस्तो छ है साथीहरू। तर हुस्से नै हुस्से छ, हुस्सेले चाहिँ अलिक दिएन। यहाँनिर देख्न सक्नुहुन्छ सेवा नै धर्म हो भनेको छ।
हो त तारा
धेरै धेरै विकास भइरहेछ यहाँनिर। यहाँ चाहिँ तारा याम्फू लेखेको रहेछ।
मेरो सासूको नाम हो।
मेरो सासूको नाम तारा याम्फू राई हो। यहाँ पनि तारा याम्फू रहेछ। कसरी चाहिँ
केराबारी 9।
मिल्न पुग्यो।
केराबारी 5 हौ।
साथीहरू आज चाहिँ हुस्सेले गर्दा डाँडाहरू देखाउन सकिएको छैन। तल सहरहरू पनि देखिन्थ्यो हुस्से नहुँदा। आज हुस्से धेरै छ, त्यसले गर्दा देख्न पाइएन सहर बजारहरू यहाँबाट।
टिकटकको लागि पनि भएन नि।
अब हामी चाहिँ टप थुम्की पुग्नेछौँ, साथसाथै तपाईँहरूलाई पनि देखाउनेछौँ हाम्रो यात्रा र टप थुम्कीमा हामीले के के गर्नेछौँ भनेर।
म चाहिँ होइन।
यो चाहिँ मेरो साली, कान्ति साली, हुर्केर यत्रो ठुलो भइसकेको छ, भेना जत्रै। पहिला यत्रो थियो मेरो, यहाँ कम्मर कम्मर आउँथ्यो, अहिले बढेर मै जत्रो भइसकेको छ, भेना कुट्ने भइसकेको छ अहिले। दिदीभन्दा धेरै सालीले कुट्नु थालेको छ।
त्यसो भन्नु हुँदैन, हालेर पढिदिन्छु ल।
हो र, केही हुँदैन, केही हुँदैन।
हो कि क्या हो?
साथी साली भेना गर्नेको एकछिन रोकाइदिन्छु है म। हामी यहाँ आइपुग्यौँ, सास बढ्यो, उकालोमा हिँड्ने बानी नभएर सास बढिरहेछ साथीहरू। अब हामी फेरि माथि जाँदैछौँ। यहाँ आइपुग्यौँ है हामी त। यहाँ हेर्नु सक्नुहुन्छ साह्रै रहर गर्ने मान्छेको हालत गलिँदो रहेछ।
हेलो साथीहरू, फाइनली हामी चाहिँ थुम्की डाँडा आइसक्यौँ, तर हुस्सै लागेर केही देखिँदैन।
उसले लागेर ढिक्क भयो यार। के सोच ल्याएको थियौँ, के एक्सपेक्टेसन गरेको थियौँ,
यहाँदेखि सब खोलाहरू देखिँदैन यस्तो
झन्डा चाहिँ फरफर उडिरहेको
यस्तो रहेछ होइन। ल साथीहरू, अब हामी चाहिँ खाजा खाने। घरदेखि नै चाउमिन म मासुहरू लिएर आएको है।
छ। के निस्क्यो नि बस न लु, अलिकता बस्नु बिस्तारै उठौँ। पानी परेर ढुक्क भयो। मैले हौ तिनीहरूले खान्छ नि त ल्याएको। हाम्रो खाजा यस्तो छ, गीत पनि बजिहाल्यो, गीत बज्यो होइन।
अलिकति भिडियो गरेर
हामीले चाहिँ खाजा खाइसक्यौँ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ।
के
उता फर्क न।
जानु तपाईँ, जानु न त्यतिकै भइरहेछ हौ।
चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। चिपक चिपक चिपकेको।
हेलो गाइस,
ल हामी चाहिँ गएको भन न।
हामी चाहिँ गएको
बाई बाई टप थुम्की।
गएको। आज मान्छे धेरै छैन, दुई चारजना मान्छे थियो।
यस्तो छ यहाँ चाहिँ धेरै फोहोर छ। यस्तो छ साथीहरू। अब हामी चाहिँ गएको, बाई बाई टप थुम्की। मेरो फोनमा चार्ज पनि सकिसक्यो, स्विच अफ हुन लागिसक्यो। घर पुगेको भिडियो आउँदैन जस्तो छ। यति नै हाम्रो भिडियो, बाई बाई। लौ तिमी गर अब। हामी चाहिँ घर।